यहाँको मुटु पकाएर दिन नसके बुकुरको मुटु त दिन सक्छु नि। घामै उल्टिने गरी पुरा खुकुरी हाना।
दाइलाई हानेको भाइको उहाँ गएर।
अनि कहीँ बस्यो त? टर्कीले यहाँ झ्याउ गरे।
यता हेर्न जाऊँ कि उता?
हामीलाई त राक्षसै भन्छ होला गाँठे।
बाजे बुढो छ, के हिँड्न पर्यो त भने।
को बाजे बुढो? कसलाई कुरा लाग्यो बाजे भनेर? अझै माइतमा आइपुगिसकेँ। हेलो, हाई, नमस्ते, गुड मर्निङ। अनि एकदम धेरै धेरै स्वागत छ मेरो अर्को फेरि नयाँ भ्लगमा भन्नु पऱ्यो, नयाँ बिहानीसँगै नयाँ भिडियोमा एकदम धेरै स्वागत छ होइन। फेरि अब 2-3 दिन पछाडि ब्याक टु आइरहेको छु। घरमा कामै सकेको छैन नि त, लुगा पनि च्यातिरहेको रहेछ। अब केही छैन घर बस्दा यस्तो जाडो भइरह नि त, पानी परेको परेको कार्य भएर यस्तो जाडो भइरह मौसम चाहिँ। अनि अहिले चाहिँ म चाहिँ आलुको दाल बनाउनु लागेको कि, मलाई चाहिँ थाहा छैन, तर यो पहिलोचोटि बनाउँदै हो, देख्न सक्नुहुन्छ यत्रो यत्रो आलुको चाहिँ दाल बनाउने मम्मीले सिकाउनु भइसकेको छ। सानो चक्कु ल्याऊ नानी। अनि यो चाहिँ टक्क लगाएर आलुको दाल चाहिँ खानु पऱ्यो है, कस्तो हुँदो रहेछ भनेर। मम्मी यसको बोक्रा त फाल्नु पर्दैन होइन? नानी चक्कु ल्याउनु है। त्यही भने त नि सानो सानो छ, छिटो चक्कु ल्याऊ त। अब यत्रो यत्रोलाई चाहिँ काटेर चाहिँ टक्क लगाएर दाल बनाउनु पऱ्यो। झान्ने होला होइन? झान्नुपर्छ पर्दैन? झान्यो भने मिठो हुन्छ।
नर्मल बनाउने हो।
अनि अदुवा लसुन नि हाल्नुपर्छ होला नि त दालमा हाले चाहिँ गरेर होइन? त्यही के भन्नु अरे? ओ भनेपछि यो त छुट्टै दालमा काट्नु, भाँडामा काट्नु पऱ्यो त। म त पानीमा पो सिटी लाउने होला भनिरहेको छु त।
होइन क्या, भुटेर अनि मरमसला हालेर भुटेर अनि पानी हालेर सिटी लगाइदिने।
ओ कुरा त्यस्तो पो। लो नानी म उठ्दिनँ है, फेरि अर्को थाली ल्याऊ त। जाऊ जाऊ छिटो, अर्को थाली ल्याऊ छिटो। नानीको चाहिँ बिदा छ नि त, अब रिजल्ट पनि आउनु बेला भइसक्यो। अरूको चाहिँ भर्खर इक्जाम चलिरह, नानीको चाहिँ रिजल्ट आउनु बेला भइसक्यो क्या। र यता आएर हेलो हाई भनिदेऊ नि त तिमी नि। ल छिटो हेलो भन न।
हेलो।
तिमी पास हुन्छ कि फेल हुन्छ अरे?
थाहा छैन।
कस्तो थाहा छैन त, कस्तो भयो अरे इक्जाम? ल साथीहरू हेर्दै गर्नु होला है। अब यहाँ बनाउनु पऱ्यो, दाल बनाउनु पऱ्यो, आलुको दाल। साथीहरू म चाहिँ काटेर भ्याएँ कि यो आलु चाहिँ टक्क लगाएर देख्न सक्नुहुन्छ होइन। यो मान्छे खालि मोबाइल हेरेर चाहिँ हेरेर मलाई देख्दा नभन है नानी, मेलमा जा भन्दा पनि मान्दैन। सिघान ल्याए मोबाइल हेरेर। कस्तो एकछिनपछि जाने हो? अहिले गयो नि भइहाल्यो नि। के हुन्छ अहिले जाँदाखेरि?
ज्याउला।
ज्याउला ड्याडीले चाहिँ खै त ऊ के के लिएर आयो त नि? काँक्रो टमाटर खै त?
के छ?
है छ काँक्रो कति रुपियाँ? ल फेरि यस्तरी गर्नु त, पेट हेर्नु त, यस्तो पेट, पेट त यत्रोबाट पो देखिन्छ नि त, क्या हो? कति रुपियाँ काँक्रो हो त यो? कति रुपियाँ किलो काँक्रो हो यो? अब हामी चाहिँ अर्को त ऊ फेरि कराउन थाल्छ। तिमी को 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 गर त, टर्की कसरी कराउँछ यहाँ यहाँ न। ऊ अझै। पत्याएन अहिले त। ऊ ठ्याक्कै मिल्दो रहेछ ब्रिटिस आइज भने। अब म चाहिँ अर्को तरकारी बनाउँछु, मैले चाहिँ दाल चाहिँ टक्क लगाएर सिटी लाउन छोड्दैछु। अब के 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 छ हाम्रो फ्रिजमा तरकारी भन्दाखेरि यहाँमा हो मासु पो रहेछ त। ओ सानो आज नि आएछ नि त आन्द्रा भुँडी, हिजो नि आएछ त आन्द्रा भुँडी भने। फेरि यहाँ बुङ्गुरको मासु रहेछ हौ साथीहरू फ्रिजमा। चाहिँ काट्दै हुनुहुन्छ बुङ्गुरको मासु। हाम्रो घरमा चाहिँ बुङ्गुरको मासु त यति हुन्छ के होइन, प्रायः गरी गामतिर पनि त्यस्तै हुन्छ क्या। हाम्रो चाहिँ सुँगुरको मासु चाहिँ बुङ्गुरको मासु चाहिँ हाम्रोतिर चाहिँ प्रायः गरी सबैजना अब यति टोलहरू त सबै मगरको छ नि त। अनि प्रायः गरी गाउँमा चाहिँ खालि धेरै जस्तो बुङ्गुर पाल्नुहुन्छ। अनि बुङ्गुर चाहिँ अनि के अरे पालै पालो काट्ने जस्तै हुन्छ क्या। अनि त्यही भएको कारणले गर्दाखेरि बुङ्गुरको मासु त यति धेरै पाउँछ हाम्रो गाउँतिर, के भन्नुहुन्छ साथीहरू होइन। यस्तो जाडोमा बुङ्गुरको मासु, तर मलाई त लास्ट मनपर्छ बुङ्गुरको मासु पनि। आजभोलि त झन् के भए पो भयो, बिहारी मिठो पो लाग्छ हौ बुङ्गुरको मासु त।
अब टक्क यसलाई फ्राई गरिन्छ, त्यहाँबाट ग्रेभी हालेर खाने हो भात। आज त बुङ्गुरको मासु र भात। यो ठुल्ठुलो चक्टा त सबै मलाई हो है, होइन त?
हजुर हजुर, ममलाई नि अलिक काटिदिनु।
अँ, मम्मीलाई नि अलिकति काटिदिनु, पोल्नु पऱ्यो नि मम्मीलाई।
भ्याइयो नि त मासु एक धान त।
एक धानी मासु त भ्याइसक्यो।
ए, यहाँ नि रहेछ त।
राखिदिनु है कि एक धानीवाला थिएन मासु, हिजो तपाईँहरूले जोड्नु भयो क्या अरे?
हो, एक धान त।
हो। ल देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ तेल तातिसकेको छ होइन। मासु छ नि त यत्रो विधिको, यत्रो मासु छ न नि। आमा मामा मामा, हामीलाई त राक्षसै भन्छ होला गाँठे, हाम्रो घरको मान्छेलाई क्या राक्षसै भन्छ होला क्या। हाम्रो घरको मान्छेलाई भन्दा पनि मलाई चाहिँ राक्षस भन्छ होला क्या। लौ न। भात खाने बेलामा यस्तो आलुको दाल बनाएको चाउचाउसँगै भ्याइदिनु लगाइहाल्यो, के गर्नु छ र?
Quick quick.
आलुको दाल चाउचाउसँग भातभन्दा चाउचाउसँग मिठो हुँदो रहेछ। Why why quick. देख्न सक्नुहुन्छ क्या दामी भएको छ। देख्न सक्नुहुन्छ सामान टक्क रेडी भएको छ। यो समाइदिनु होला कृपया, अनि यो कराई राखेर यहाँ राखेर अनि कृपया पकाइदिनु पनि होला भन्न चाहन्छु। मेरो भाग फ्राई गर्ने भइहाल्यो नि, सानोको भाग उ गर्ने ल नि त टक्क होला, यसै राख्नु पऱ्यो कि। यसरी ठाटक ठोटोक नभए बुढाबुढीमा अलिअलि झाटक झोटोक नभए आगो बोल्दैन, सम्बन्ध मिल्दैन भन्छ नि हो है। म त यस्तो
यस्तो त कहाँ पाइयो त नि,
पाइन्छ हौ। म त यस्तो त कति पो खाइदिन्छु, बेसरी मनपर्ने चिज हो नि मलाई यस्तो खारिया मासु भन्ने जात त बेसरी मनपर्छ मलाई त।
पाइँदैन कि।
पाइन्छ। कस्तो गर्छ कि भने। अब यहाँ चाहिँ पाक्न लागिसकेको छ, पाकिसकेको छ, लगभग पाक्यो भने पनि हुन्छ होइन। अनि यहाँ रहेको छ अर्को मासु, यो चाहिँ मम्मीलाई पोलेर दिने हो क्या। मम्मीले यस्तो पकाएको मासु खासै धेरै खानुहुन्न, अनि त्यही भएर चाहिँ यो मासु पोलेसी चाहिँ मजाले खानुहुन्छ, देख्न सक्नुहुन्छ। 3 पिस छ यहाँ त, 4 पिस छ, 4 पिस। कस्तो राम्रो छ मासु।
के कोही मऱ्यो भनेर।
ल ल, अब हामी चाहिँ खान लाग्दैछ। हामीसँग नानी पनि बस्ने रे यहाँ। अझ अरू सामान अझै जुटाउनै छ।
ल, पहिला यो दाल भएको छ आलुको, मम्मीले पकाउनु भएको, अनि मासु, अनि बुङ्गुरको मासु, यो दाल भयो, अनि यो पनि बुङ्गुरको मासु,
तर त्यो चाहिँ पोलेको भन।
यो चाहिँ पोलेको, अनि यो चाहिँ मम्मीले बनाउनु भएको तरकारी, अनि यो पनि तरकारी, यो चाहिँ आलुको दाल, अनि यो पनि आलुको दाल। अनि यहाँ मम्मीले काट्दै हुनुहुन्छ के अरे काँक्रो।
अन्त छ नि।
ल, यो सबै आइटमहरू देखिया नि।
देखिहाल मोमो हेर्नु त।
मेरो ओखती कहाँको पुगिदिएछ पुर्याइदियो त विक्रम।
के त मैले दिएको क्या हाँसो।
कि पुग्यो हावाले? त्यहाँ राखेको थिएँ नि त।
सबै देखेँ, टाउको साउको मुख सुख
अँ देखेँ,
देखिया
भुँडी सुडी
सबै त्यो देखेँ।
खुट्टा देखेन।
बुढी खुट्टा।
खुट्टा के देख्ने हो र?
ल साथीहरू, थम्बनेललाई एकछिन गराउनु पऱ्यो नि हो। ल यसरी देखायो भयो। ल ल, कसरी गर्ने थम्बनेललाई? एक लट म स्क्रिनसट गर्छु त्यहाँबाट। ल ल, हाँसिदिउँ न। ल उता।
के भयो त?
ल भयो, ल सुरु गरौँ। ल ल ल ल ल ल ल ल ल, अब आज हामी देख्न सक्नुहुन्छ बाउ छोरी अनि मम्मी हामी खाँदैछौँ आज चाहिँ बुङ्गुरको मासु। यो रहेको छ आलुको दाल। ल यहाँ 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 तिमीलाई, यहाँ तिम्रो र मेरो हो कि, तिम्रो र मेरो यहाँ हो कि।
ए मेरो
ल
छोडिदिउँ यसलाई।
ल
किन बाँधे त नि टन्टल नभएर।
अन्त छोड्दैन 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 छोड्दैन।
ल है, बुङ्गुरको पनि यत्रो यत्रो छ क्या। ल खाम खाम है।
कस्तो भएको दाल बुढी है,
रातो दाल कालो दाल मिठो कि आलु दाल मिठो?
नयाँ टेस्ट भएर होला।
आलु दाल मिठो भनिन्छ।
आलु दाल मिठो छ।
यही मिठो
यत्तिकै यत्तिकै म अचार पनि खाने, क्या दामी हुँदो रहेछ त।
टमाटर अचारमा
पोलेको मासु खाने।
भयो। चेस।
के हो? बत्ती हो। कसले ढुङ्गा हान्छ
नपिरो।
त्यो पिसाले ढुङ्गा हान्छ होला पुछेको।
यसरी चाहिँ फर्स्ट टाइम होला हामी मात्रै बसेको होइन, बाउ छोरी नानी कहिले बस्यो त? ए दाउरा काट्दाखेरि
आफूलाई थाहा छैन कहाँ बस्यो भनिदेऊ त मम्मीलाई।
कहाँ?
उता।
मम्मीलाई थाहा छैन।
के खाले भन?
हाँसको मासु छ र? हाँसको मासु हो
कुचाइदिनु गाडा।
मासु त फेरि दामी खान्छ नि हामी त। तिमी पास हुन्छ कि फेल हुन्छ अरे?
मलाई के थाहा?
नानी के हुन्छ अरे ड्याडी?
खै
नानीले इन्ट्रेस्ट, नानीले राम्रो पर्सेन्ट ल्यायो भने के विचार छ
छैन, पहिला जस्तो छैन, जस्ट पास मात्रै हो।
है? हुन त यसो हो,
डिभिजन भेटाउँदैन अझै पनि।
पोजिसन भेटाउँदैन होला।
ए पोजिसन डिभिजन हुन्छ।
आउनु त नानी जस्तो बेला त ड्याडी त ऊ त्यहाँ डाँडामा यसरी चङ्गा उडाएर बसेको थियो अरे। सुई सुई होइन
त्यस्तो बेलामा 5-6 पढिसकेको थियो।
अझै।
बिपिनहरू जस्तो बेला हो।
7-8 वर्ष 8 कक्षा पढ्दाखेरि
ओहो सुई सुई
त्यहाँ नपढ्ने पास हुन्थ्यो। सोध मामुलाई।
नपढे पनि पास हुन्थ्यो।
यो कतिमा फेल भयो एकपल्ट पनि?
त्यो 8 कक्षामा फेल भयो, नत्र त के तर जति ह्यापे पनि पास भइदिन्थ्यो। एक महिना 15 दिन 10 दिन हाजिर हुन्थेँ, त्यहाँ पास हुन्थेँ। त्यहाँ हाजिर कमले फेल गरेर त्यही हो।
त्यस्तो खुब मजा आउँथ्यो होला। मम्मीले ठोक्दैन थियो त्यो बेलामा? ठोकेन? हाउला भात हाँडो भयो भने त मम्मीले अग्लो लिएर दगाउनु सक्थ्यो त्यसरी।
म त कुनैलाई नि हिर्काएन नि। त्यही नहिर्कायो भने त पुल पुल्लिया त सबै दुइटै तिनवटा चारवटैलाई मैले कुनैलाई नि हिर्काएन। बिजन, विकल, विकेश, बिजा। बिजालाई त झन् अहिलेसम्म मैले छोएको छैन। बिजनलाई एकपल्ट हिर्काएको छु, विकेशलाई नि हिर्काएको छु, उयोलाई पनि हिर्कायो एकपल्ट त साँच्ची।
जस्ता
टारीमा त जस्ता ढुङ्गा हानेर आएर
तपाईँले हानेको थियो र? हानेको थिएन होला।
अरूले हानेको यिनीहरू पऱ्यो नि,
त्यो चकचके,
अरूले हानेको पिटाइ मैले भेटेको।
यिनीहरूले पऱ्यो।
त्यो चकचके हुनुहुन्न त नि त्यो रे। कति कक्षामा हुँदा नि?
त्यही पनि पिकेले हिर्काउनु नदिएर छेकेर अगाडि अगाडि दाइलाई हिर्काउनु नदिएको।
कति कक्षामा हुँदाखेरि त नि त्यस्तो मात्र
त्यो 7-8 वर्ष हुँदै गरेको, 7-8 वर्ष 7 कक्षा पढ्दाखेरि
हो? कहाँ गएको थियो र तपाईँहरू? टारीमा पौडी खेल्न गएको थियो होला अनि त्यही बेला हान्दै भनेर उ गऱ्यो होला नि।
त्यो चाहिँ टारी गएको बेला
टाढे पनि माछा मार्नु गएको थियो कि पौडी खेल्नु गएको थियो कि त्यो बेला पिट्यो भेट्यो मान्छे पुरानो घरमा
उसले काइँलाको
दाइलाई हानेको भाइको भा गएर
बाउडी मै भएका भन्न आयो। अनि त्यहाँबाट होला भनेर यसले त्यसरी पिटिदियो। आफूले यहाँ ठुल्ठुलो अरू जात्रा जाने टोपी
हाम्रो दाजुभाइ धेरै नबोल्ने मात्रै हो, विकेश र विकल थापा मगर। उनीहरूलाई चाहिँ भाइलाई पनि कसैले छुनु भएन, दाइलाई पनि कसैले छुनु भएन। भाइलाई सिप्किनाले पिटाएको न्युमा कुन जात्रा मचाएको रे क्या सानोले। त्यस्तो माया थियो क्या दाजुभाइमा, माया हुन्छ क्या त्यस्तो भिडियो।
मेरो खोजी लोटी के
गामै उल्टिने गरी पुरा खुकुरी हान हान जस्तो भएको थियो अरे त्यो बेलामा त।
गरेर हानिदिने नि म त।
पुरा उता उडी उडी के कान्दिएको रे क्या। म चाहिँ त्यो बेलामा लपरेको थिएँ होइन, हामी लपरेको थियौँ। अनि त्यहाँदेखि मैले सानोलाई बिहानैमा झुकेको थिएँ क्या, ल म त भारी बोकेर आउँदैछु। मैले भनिदिएको साँच्चै हो र, साँच्चै हो र भन्नुभएको थियो। हाँसो लाएर त्यो आ भयो नि बिजोग पर्ने रहेछ साथीहरू। त्यो बेला आइन ठिकै भयो, भाइलाई पिटाएको रिसले ऊ त बा मचाएर हानिदिन्छ, कोहीलाई काल्ला मुनि कोहीलाई काल्ला माथि।
यसरी हस्पिटल लगेको यसलाई
कोहीले छुनु भएन क्या। तिमी त बोल्दै बोल्दैन त, के भयो त? तिम्रो नि अब भाइ बहिनी पायो भने पाउँछु पाउँदैन रे। हाम्रो गफे गफे जान्छ, भाषाहरू पनि भ्याइदिइसक्यो त। कति खानु भन्नु?
आउँछ।
त्यो बाख्रासँग जस्तै मैले
समाएर बिहार जातिको बोका लाग्थ्यो।
मासु त यहीँ छ है छोरा।
मासु खा
यो मुटु
कोरिया मासु लिएको होइन।
यहाँको मुटु पकाएर दिनु नसके बुकुको मुटु त दिन सक्छु नि।
यहाँको मुटु त नपकाए नि काँचै भए नि दिइसक्यो पहिले नै।
अठाउनु पर्ने रहेछ यो।
अठ्याउनु पर्ने रहेछ त। ल भयो भयो।
भाले लाग्यो कि?
लाग्यो।
अठाउनु पर्ने रहेछ।
अँ। लाग्यो। ल टर्की भाले लाग्यो नि, के उठ्यो नि अरे अनि। लाजो।
ओ लर लाग्यो।
ल बताएछ हामीलाई।
अब अन्डा पार्छ अब।
घरको दुई।
ओ दुईटा काइता।
हेर्न नि उनको टर्कीलाई त अरे। त्यो त हाम्रो टर्की देखेर डराउँछ, आउँदै आउँदैन।
काइता कता लड्किने।
लग्ने छु।
के भयो?
भाले लाग्ने थिएन अर्कोले ठुङ्गेर।
ल साथीहरू, अहिले चाहिँ बिदा टर्कीले यहाँ झ्याउ गरे।
यता हेर्न जाऊँ कि उता भयो।
पहिलोचोटि अब फर्स्ट टाइम देखेको कि त्यो भन्दा नि के भयो भने अब पहिले पहिले चाहिँ हामीले यति धेरै पालेको थिएन क्या, अहिले चाहिँ अब अन्डा खानु पाउँछ नि त। बाबाले त रोमाञ्चक बनाउनु भयो त्यति हो। ल अब हामी अब गर्छौँ खाएको चाहिँ, यो खानै बाँकी छ।
म पनि जान्छु।
ज्यानै जिरिङ जिरिङ गर्दा। ओहो। पोले मासु त देखा हुन्छ नि आमा भयो।
बाउको हातलाई पनि भाले लाग्नु लाग्यो।
बाउको हातले नि अन्डा दिनुभयो। मिठो छ, मिठो। मासु धेरै भए भएर भात धेरै खानै सकेन। ल म चाहिँ बजार जान भनेर रेडी भएको है साथीहरू, देख्न सक्नुहुन्छ। खाइसके पछाडि लिपस्टिक लगाइसकेको छु होइन। ऊ त्यहाँ नानी थिए अनि यहाँ घाँस काट्न भनेर हरिदिदी आउनु हा, घामै थर्काउनु सबजनालाई हिँड घाँस काट्न भनेर। हँ? के?
6000 रे?
के?
3000 रे यसलाई?
अँ, 3000 यसलाई के भयो त हरदिदी?
म त दङ परेको लौ।
तपाईँ क्या छाता बोकेर जानु ला घाँस काट्न नि?
छाता ओढेर जा, अब जान्छ।
अनि छाता उठ्छ कि घाँस काट्छ त? ए आज हल्ला गरेको छ, उसलाई नि घाँस काट्न जाऊँ रे, उसलाई नि घाँस काट्न जाऊँ रे, काम छैन हरदिदी?
जाँदै जाँदैनन् अनि के गर्ने त नि?
बोलाउनु बोलाउनु।
बाजे बुढो छ, के हिँड्न पर्यो त भने।
को बाजे बुढो? कसलाई कुरा लगायो बाजे भनेर बुढाबुढी?
म सुनिहाल्छु नि त यहाँ।
हाम्रा बुढाबुढी बाजे।
म गएपछि त बाजे छ नि यी बुढो।
आयो भयो, हामी बाजे पनि उतिखेर मिलिहाल्छ के त अनि। हामी बाजेर बसिरहने खालको परेन नि त हरदिदी। आज झन् सँगै भात खाएको बुढाबुढी सबैजना सँगै भात खाएको। आज झन् कति मिठो भएको थियो।
त्यो बाजे भएर अब बिहानै बिहानै आएर बजाइदिएर।
तिमी आएर बजायो।
यो मान्छे रहेछ खराब त्यसो भए।
म यहाँ आएर बजाइदिन्छु।
आज जोत्न लैजानु भनेको थियो मेरो बुढोलाई है।
लाने होला, सानो लाने होला है।
अनि त्यही भएर यत्रो ए मान्छेले साँझ पायो भने त यही ढाल्न ठिक छ भन्दैको भनेर।
फेरि अर्को त भुत्योहरू लाग्दै लाग्दैन।
अझै यहाँ पर्खिया पर्खिया चाहिँ बुढालाई घाममा टक्क लाएर है, तेरिको कता कता हो कपाल, कता कता हो। धेरै ठाउँमा पो जानु हो बजार आज त, सब काम भ्याउनु छ साथीहरू है। त्यही भएर यति चाँडै निक्लेर भरे कुन बेला हो फेरि माइत जानु भने आज हो दिदी, माइत जाऊँ भने आज।
भोलिको दसैँ आजै जाने? भरे नै आउने?
अब भोलि त दसैँ मनाएर मस्त उहाँ भुँडी पल्टाएर बस्नु पऱ्यो नि माइतमा।
आउने होइन?
भोलि आउँदिनँ, पर्सि आउँछ। म जाने हो।
अनि त्यही
अँ, म त आजै गएर आजै तिखाएर बस्ने भोलि।
भन्दैछु।
हँ?
भोलिको दसैँ त।
सिप्लिकाने दसैँ हो नि भोलि, दसैँ। अब म त भोलि नि जाने हो। आजै अब भोलि नि जाने र आजै गएर बस्ने हो। आज आउँदिनँ, भोलि पर्सि आउँछु। नानी लिएर जाने हो।
अनि अहिले गइदिउँ भनेर अनि अब जाँदा जाँदा रात पर्नु पर्यो, माइत जाँदा त चाँडै निक्लेर जानुपर्छ र क्या। के सपिङ गर्न जाने हो त्यहाँ? ऋण तिर्न जाने हो, ऋण तिर्न जाने हो। सपिङ बाइक हो बाइक।
पुतली दिँदैन, पुतली दिँदैन डरा। काफल लिएर आउनु है, काफल।
अहिले त काफल पाउँदैन, बरु हिँड्नु काफल खाने बेला पो जाम यसपालि। बिहान गएर बेलुका फर्किने के। ल देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ टक्क लाएर माइत हिँडिसक्यौँ होइन। साउन्ड त आएन होला। अब यहाँ बसेर टक्क पानी खान लाग्यो। नानी ऊ पानी खेलाइरह, यस्तो छ कति मजा भएको छ उसलाई त। आमामामा, यो अझ यो ठाउँमा स्विमिङ खेलाइदिनुपर्छ। रमाइलो भयो नानीको भ्याकेसन यसरी हुन्छ है सुरु, अरूको घुम्न जान्छ।
खोला खोला।
खै आऊ त यता आऊ त, खै के भयो हेर्नु त।
अँ दाँत टोके।
आँखा त ए त्यो ऊ यता टोकेछ फेरि। थु गर आमै त
कस्तो त अन्त त। अझ ब्ल्याक ब्युटी भन न।
ब्ल्याक ब्युटी आइज,
खान्छौ
ब्ल्याक ब्युटी आइज, अनि खा।
खान्छौ खानु हुन्न नि। कहाँ हो कहाँ हो आमा कहाँ हो? ल्याउ त पानी खाम। कहाँ हो? यहाँ मलाई गालामा मही खाइदिने हो, यहाँ खाइदिने हो। यो त सानैदेखि हामीले बाटोमा भेट्दा नि है सधैँ मासु, माइतबाट आउँदा मासु दिने उ दिने हो नि त यो कुकुर। कहाँबाट हो? म अब यता ओइ, यो खानुहुन्न, यो पिरो छ। ओइ ओइ, म अब माइतबाट आउँदाखेरि खानेकुरा ल्याइदिन्छु है, बिस्कुट ल्याइदिन्छु है माइतबाट आउने बेला। यतै बस,
यिनीहरू त माथि त हुन्न, तल हुन्छ।
यहीँ बस्छ क्या यो। ओइ चकचके चकचक गर्छस्, रक्सी खुवाइदिउँ न मुक्ति। आइज ल, एकछिन त्यहीँ बस, फेरि
अर्को त भागो।
अर्को भाग्यो। अब भागो यही एउटा पनिर छ, यो पनि मम्मीलाई मनपर्छ।
आइज आइज आइज।
आऊ ल,
ल ल ल,
ओहो चुलबुले, अलिकति मात्रै दिएर ट्राई गर्छु। ल खाऊ
किन खाँदैन भने?
पनिर पनिर
यो, तिमीले खाने। आऊ ओइ ल आऊ
ओइ आइज, छोइदिनु, म त्यही पुऱ्याइदिन्छु त्यसलाई, कालीलाई।
न, यो मम बाबालाई ल्याइदिएको पनिर कसरी भाग्नु हौ? मलाई मम्मीले मार्छ तिमीहरूले यार। नो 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 नो, अब ओइ हुन्न। आऊ ओइ आऊ ल आऊ आऊ ल ल ओइ
छोइदिनु।
ल छैन छैन, आऊ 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 ल आइज ल। आऊ उता जा। उनीहरूलाई मात्रै खालि
त्यो आउनु लाग्यो त्यो।
त्यसलाई दिन्छु, तिमीहरूलाई त पुग्यो, जा तिमीहरूलाई मात्रै दिइरहन्छु मैले। आऊ
है, है, है। हेर हेर हेर। है, ले, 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 ले।
मान्दैन। यस्तो काँचो खानुहुन्न नि तिमीले। ओइ। ल अब हामी चाहिँ गयौँ, यिनीहरू पनि आफ्नो बाटो लागेर गयो होइन, गयो यिनीहरू। ऊ त्यो यो त कालो कालो परेको रहेछ, परेको नि त्यहाँ जहिले माइतबाट आउँदाखेरि कि त्यो बाटोमा बसिरहन्थ्यो, अनि जे ल्याए पनि दिन्थ्यौँ, त्यही बानी भएको त्यसलाई। आउने बित्तिकै गालामा चुप्पो खाइदिए गधाले है, बुढाले पुरै खाएको थिएन, कति भएको थियो कुकुरले खाइदिए। यसरी त कहाँ हुने नि, अनि यसरी त कहाँ हुन्छ त अनि म यहाँ? जुत्ता किन अर्कै जुत्ता लाउ भने त मैले तिमीलाई। है तेरिका। ल टक्क लाएर देख्न सक्नुहुन्छ, म झै माइतमा आइपुगिसकेँ, माइतमा सर्लक्क लाएर होइन। सो अब यतापट्टि दिदीबहिनीहरू आइसक्नु भएको रहेछ, भोलि हाम्रो रमाइलो भिडियो नि अब माइतीतिरको भिडियो पनि देख्न सक्नु भइहाल्छ। अब यति भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, बाई बाई।